यो गणतन्त्रका निम्ति लडेको पुस्ता भन्नुभएको छ तपाईँले, लडेको त सही हो, तर आज यसो चिया खाने मान्छे पनि म भेट्दैन। चिया खाने भन्नुको मतलब अलिकति मनमा कुरा मिल्ने, मनका कुरा मिल्ने, समस्याहरूलाई समान नजरबाट हेर्ने, त्यसलाई हल गर्नका निम्ति समान अलिकति धारणा बनाउने मान्छे भेट्दै भेटिँदैन। सँगै बसेर चिया खाने मान्छे पनि भेटिँदैन, होइन? एक्लै एक्लै जस्तो, एक्लै एक्लै जस्तो त्यो अनुभूति भइराखेको छ पछिल्लो चरण मलाई। यस्तो बेलामा अलिकति विद्रोही अन्तर्राष्ट्रिय योद्धाहरूको जीवनी पढ्न जरुरी हुने रहेछ, म त्यसको कोसिसमा छु, देशैभित्रका पनि। तर तपाईँहरू, मैले त्यहाँ रामदाईलाई खुसुको भने तपाईँहरूले विषयवस्तु राख्दै गर्दा मजा त आयो। यी सबै साथीहरूलाई पार्टीको त्यो संरचनाभित्र हालिदिने हो भने यिनीहरू पनि हामी जस्तै हुन्छन्, होइन? त्यस्तो पनि लाग्यो मलाई। एकजना मान्छे केन्द्रीय समितिमा उठेर प्रश्न गर्दैन, अड्कलेर गर्छ गऱ्यो भने पनि, किनभने सत्ता घुम्छ भन्ने डरले एकदमै घेराबन्दी गरिराखेको छ आज अधिकांश पार्टीमा। व्यक्तिगत हिसाबले हामी कोही अलिकति फरक होला, मैले संरचनागत कुरो गरेको, संरचनागत कुराकानी गरेको। त्यो भएर तपाईँहरूलाई पनि यो पुस्तालाई पनि त्यहाँ छिटो लगाएर हालिदिने हो भने यो समस्या हल हुन्छ क्या यसरी भन्ने चाहिँ मैले राखेको यो अर्थमा हो। तैपनि फेरि तपाईँहरूले जसरी विषयवस्तुको अध्ययन गर्नुभएको छ, जसरी अभिव्यक्त गर्नुभएको छ, त्योसँग निरन्तर सहकार्य गर्न म पाएँ भने म अरू अलि उत्साहित हुने वातावरण बन्नेछ र अगाडि जानका निम्ति केही न केही योगदान गर्न सकिएला। मैले पहिलो यो विषयवस्तु राखेँ। दोस्रो विषयवस्तु मैले आएको गणतन्त्रको अलिकति पृष्ठभूमि राख्छु, त्यसरी आएको हो यो गणतन्त्र कस्तो आयो भन्ने चाहिँ तपाईँहरूले राख्नु भएको छ, मेरो धेरै विमति छैन, तर त्यसको पृष्ठभूमि चाहिँ अलिकति फरक छ। केही साथीहरूले अलिकति कोट्याउन खोज्नुभयो। हामी तीन थरी शक्तिहरू, राष्ट्रिय शक्ति सन्तुलनको रूपमा देखियौँ। एकातिर सेनासहितको राजा, अर्कोतिर संवैधानिक राजतन्त्र मान्ने संसदीय पार्टीहरू, अर्को सशस्त्र आन्दोलनरत शक्ति। यो त्रिपक्षीय शक्ति सन्तुलनमा मुलुक विकसित भएपछि अनि यो लोकतान्त्रिक गणतन्त्रको एउटा भ्रूण त्यहाँबाट निर्माण भएको। यो कुरो बुझ्नुपर्छ, यो कुरो नबुझिकन हुँदैन। मैले यहाँ माओवादी हुनुको नाताले मैले यहाँ मार्क्सवादको कोणबाट हामीले चाहेको गणतन्त्र कस्तो हो भन्नेतिर म अहिले बहस गर्दैन, त्यो अर्कै विषयवस्तु हुन्छ अब है। तर त्यो पृष्ठभूमिबाट आउँदा म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, 62 सालको असोजमा रामदाई त त्यो बैठकमा हुनुहुन्थ्यो, म त थिइनँ, म केन्द्रीय समितिको सदस्य नभएको हुनाले हाम्रो पार्टीले चुनमाङ बैठक भन्छ, त्यसमा एउटा कुरो गरेको छ। मैले यसको चाहिँ प्रशंसा गर्न खोजेँ होइन, फेरि यहाँ झोले भन्ने खतरा भन्ने छ होइन, त्यो झोले फेरि सही विषयलाई सही नभन्ने भने होइन मैले। यो गणतन्त्र जो हामी संयुक्त आन्दोलन मार्फत स्थापित गर्ने एउटा प्रक्षेपण गरिराखेका थियौँ, यो गणतन्त्र संसदीय बुर्जुवा गणतन्त्र पनि हुने छैन। यो गणतन्त्र हामी क्रान्तिकारीहरूले भनेको जस्तो जनगणतन्त्र पनि हुने छैन। यो गणतन्त्र लोकतान्त्रिक गणतन्त्र हुनेछ पहिलो। तर यो लोकतान्त्रिक गणतन्त्रलाई परम्परागत प्रतिक्रियावादी शक्तिहरूले परम्परागत संसदीय गणतन्त्रमा लैजाने कोसिस गर्नेछन्। हामी क्रान्तिकारीहरू यसलाई जनगणतन्त्रतिर लैजाने निरन्तर कोसिस गर्नुपर्छ। यो पछिल्लो आजको लडाइँ यहीँ हो, यही हो गणतन्त्रमा आएको समस्या। हामीले चाहेको गणतन्त्र कस्तो हो भन्ने विषय त्यहीँ भित्रपट्टि छ जस्तो लाग्छ मलाई। त्यो पछाडि परम्परागत संसदीय गणतन्त्रमा तान्ने शक्तिहरू प्रतिगमनतिर गएको जस्तो लाग्छ मलाई, विचारका हिसाबले, संस्कृतिका हिसाबले पछाडि गएका छन्। त्यसमा त्यो गणतन्त्र विरोधी शक्तिहरू पनि प्रकारान्तरले मिसिएका छन्। अनि यो जनगणतन्त्र लैजाने भनेर प्रक्षेपण गरेको शक्तिमा पनि त्यही परम्परागत संसदीय गणतन्त्रमा तान्ने शक्तिकै मात्रामा प्रतिगमन भइराखेको छ।
प्रतिगमन भइराखेको छ भनिसकेपछि यो गणतन्त्र हामीले चाहेको जस्तो गणतन्त्र त हुने कुरै भएन। त्यसकारण गणतन्त्रमा यहीँनिरबाट समस्या भएको हो जस्तो लाग्छ मलाई। त्यसकारणले मैले तपाईँलाई यहाँ बुझाउन खोजेको कुरो कहाँ छ भने अब चाहेको यही लोकतान्त्रिक गणतन्त्रको मात्रै कुरा गर्छु, त्योभन्दा अझ उन्नत खालको गणतन्त्रको कुरो मैले यहाँ गर्दिनँ, होइन। यहीँभित्र पनि चाहेको गणतन्त्र के हो भने गणतन्त्र आइसकेपछि गणतन्त्रका इन्स्टिट्युसनहरू के हुन् भन्नेमा यो गणतन्त्रले काम गरेन। एउटा कुरो इन्स्टिट्युसनमा काम गर्नु पर्यो नि, गरेन, गर्न सकिएन, गर्न चाहिएन, त्यो के भन्न चाहिएला, आफूको सोर्याको तर्क पनि गरौँला ठिक छ, तर गरिएन नि त। गणतन्त्र पछि गणतन्त्रका इन्स्टिट्युसनहरू जब हामीले बनाउँदैनौँ तिनै गणतन्त्रका विरोधी तत्त्व भएर आउँछन्। आज अदालत गणतन्त्र अनुकूल छ, आज सुरक्षा निकायहरू गणतन्त्र अनुकूल छन्, आजको हाम्रो ब्युरोक्रेसी गणतन्त्र अनुकूलका छन्। छलफल भएन नि त, न पार्टीभित्र छलफल हुन्छ, न सरकारभित्र छलफल हुन्छ, न राज्यमाथि छलफल हुन्छ। हामीले चाहेका हो के हो त भन्दा एउटा सेवाग्राही एउटा सरकारी कार्यालयमा जान्छ, एउटा बस्ने ठाउँमा बस्छ, तातो पानी या चिसो पानी या कालो चियाको व्यवस्था छ, टिभी हेर्छ। एकजना उसैले तिरेको करबाट तलब खाने कर्मचारी आएर त्यो सेवाग्राहीलाई नमस्कार गर्छ, उसको फाइल कहाँ कहाँ डुलाउनु पर्यो डुलाउँछ, काम सिद्धिएपछि त्यो सेवाग्राहीको हातमा थम्याउँछ र ल बुवा दाई भाउजू तपाईँ जानुहोस् भनेर नमस्कार गरेर पठाउँछ। यति त हुनु पर्यो नि त। यति गर्नका निम्ति केले रोक्यो यो कुरो भन्दा कर्मचारी तन्त्र भनेको शासकको नमस्कार खाने हो, सेवा लिन आउने मान्छेहरूले नमस्कार गर्ने हो, त्यसलाई खुसी बनाउने हो। अनि यसले गणतन्त्र जोगाउँछ, फरक हुन्छ? हुँदैन। यति त गर्न सक्छौँ नि। मैले सानो उदाहरण दिएको, धेरै कुरो छ। आजको सिडिओ कार्यालयमा हरेक मान्छे जान्छ भने ऊ आज पनि हिजोको जस्तै थुर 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 कामेर जान्छ, पब्लिक जान्छ, आज पनि त्यसरी जान्छ। कम्तीमा आफूलाई लागेका विषयवस्तु, आफ्नोमा लागेको चार्ज सिडिओ कार्यालयमा उठेर निर्धक्कता साथ आफ्नो पैरवी गर्न सक्ने वातावरण गणतन्त्रपछि बन्यो, बनेन नि त। यति त बनाउन सक्छौँ नि। हो, यस्ता विषयवस्तुहरू यो गणतन्त्र अनुकूल भएनन्। एउटा। दोस्रो, भर्खरै बजेट आयो, उदाहरणको निम्ति भर्खरै बजेट आयो, बजेटको बहसको बारेमा के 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 बहस राम्रो नराम्रो भयो र आयो भन्दा निजी क्षेत्रलाई यो बजेटले के गरेन के गरेन भन्नेमा सबभन्दा ठुलो राष्ट्रिय बहस छ आज। आधारभूत तहको जनतामा वितरण र पुनर्वितरणको कोणबाट बजेट कस्तो भयो भनेर बहस कहीँ पनि भयो। हामीले चाहेको त त्यहाँ होला नि त। आज यही भित्र पनि वितरण र पुनर्वितरणको कुरो, त्यही पनि कम्युनिस्ट अर्थमन्त्रीले, कम्युनिस्ट प्रधानमन्त्री भएको सरकारले ल्याएको बजेट यति त हुनुपर्ने होला नि त। मैले 10 दिन गाउँ घुमेर म हिजो बेलुका मात्रै आएको, मैले देखेको छु। गणतन्त्रभन्दा अगाडि, आज गणतन्त्र आएको 18 वर्ष भयो, त्यो गणतन्त्र अनुकूलको भनौँ संविधान आएको एक दशक भयो, त्योभन्दा अगाडिको त्यो आधारभूत तहको जनताको हालत जस्तो थियो, आज त्यसमा एक कपालको रौँ जति पनि परिवर्तन भएको छैन। अनि यहाँ माथि बसेर गणतन्त्र चाहिँ पुरै सुरक्षित भएको छ भनेर हामीले गफ दिने कुरोले गणतन्त्र सुरक्षित हुन्छ जस्तो मलाई लाग्दैन। तर गणतन्त्र तपाईँहरूले भनेकै सहमति छु, गणतन्त्रका तिनवटा चुनौती भए होइन। एउटा गणतन्त्र नचाहने राजा महाराजा र रैतीहरूको कुरो आयो, तिनीहरूबाट अलिअलि हल्ला त भएको छ, यताको असन्तुष्टि यता पोखिएको छ होइन। एउटा चुनौती त हो नै, फेरि हामीले मान्नुपर्छ। दोस्रो चुनौती गणतन्त्र अनुकूल नभएका इन्स्टिट्युसनहरू छन्, त्यो चुनौती हो, त्यसले जुलुस निकाल्दैन, जुलुस पनि निकाल्छ। अस्ति त निकाल्यो एउटा जुलुस चाहिँ कुलिङ पिरियडको बारेमा होइन, सरकारले त्यो बेठीको भन्न सक्दैन, त्यहाँ चुनौती छ। तेस्रो, जसरी वामपन्थीहरूलाई वामपन्थीबाट चुनौती छ भनेर हामीले बहस गरेर राखेका छौँ, गणतन्त्रमा गणतन्त्रकै खतरा मैले देखिरहेको छु। त्यो अर्को चुनौती, तेस्रो चुनौती। यो तिनवटै चुनौती एकै ठाउँ आयो भने के हुन्छ? अहिले त फरक फरक ठाउँ छन् लगभग लगभग, एकै ठाउँ भने के हुन्छ भन्ने विषयवस्तु अझ छलफल गर्नुपर्ने छ। त्यसकारण मैले तपाईँहरूलाई अन्तिममा राखेको कुरो, अब अन्तिममा राखेको कुरो हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्ने यहीँनिर छ। गणतन्त्रलाई राम्रो बनाउनका निम्ति इन्स्टिट्युसनहरूमा हामीले परिवर्तन गर्नुपर्नेछ र सेवकको रूपमा यसलाई सांस्कृतिक हिसाबले नै, कार्य सांस्कृतिक हिसाबले पनि विकास गर्नुपर्नेछ। संस्कृति मतलब गणतन्त्र अनुकूल राजनीतिक पार्टीहरू बनाउनु पर्नेछ, त्यहाँको हुर्काइको संस्कृति बनाउनु पर्नेछ हामीले। गजब लाग्छ, म जन्मेकै वर्ष महामन्त्री भएका कम्युनिस्ट नेताहरू आज पनि महामन्त्री छन्। के हो यो? यो कहिले रिटायर हुनु पर्दैन? त्यसै पनि कर्मचारीलाई किन रिटायर गरेर राख्ने? सेना पुलिसलाई किन रिटायर गरेर राख्ने? मरेपछि रिटायर हुने व्यवस्था गरौँ। यही त भन्छ कुरो, यही त आउँछ यसको निष्कर्ष। त्यसमा मान्छेहरूको 10 वर्षमा सोच्ने तरिकाहरूको सिफ्ट हुँदै जान्छ भन्छ। त्यस कारण पश्चिमाहरूले सायद यसैलाई बेस मानेर 2 कार्यकाल म्याक्सिमम भन्छन् उनीहरूले। 2 कार्यकाल गर्न नसकेपछि तेस्रो कार्यकालमा कसैले केही पनि गर्न सक्दैन। इमान्दार छ भने सरदर गर्छ, बेइमान छ भने खडलमा हाल्छ। त्यस कारण 2 कार्यकाल त्यस कारणले भने होला नि, पार्टीभित्र होस् या राज्यभित्र होस्। ल त्यति त ल मानिन्थ्यो होला, बस्या छ, पुरै आदेश चलाएको छ होइन, पुरै आदेश, कसै कुरो सुनाइ हुँदैन होइन, पेलेको छ होइन, ठेलेको छ उहाँ होइन, जसले गीत गाएको छ त्यसलाई बढुवा गरेको छ। अनि मार्क्सवाद भनेको छ, हजार थरी मार्क्सवाद जन्मियो नि त नेपालमा। कुन मार्क्सवाद भन्ने भइसक्यो यहाँ त, अनेक थरी मार्क्सवादी भयो हामी यहाँ। त्यसो भएको हुनाले यस्ता विषयवस्तुहरू छिटो छलफल गर्नुपर्छ, स्वार्थ नराखिकन, पूर्वाग्रह नराखिकन। स्वार्थ र पूर्वाग्रह राख्ने हो भने त यो बहसको केही अर्थ हुँदैन। स्वार्थ र पूर्वाग्रह नराखिकन सबै विषयवस्तुमा छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, आलोचना गर्नुपर्छ। आलोचना गोली जस्तो जानुपर्छ। हजुर, हजुर हुँदैन। धन्यवाद।